लामबद्ध रूपमा यसरी कृषकहरूको सम्मान यो कार्यक्रममा यसरी यहाँहरूले देखिरहनु भएको छ। एकातिर के भने गन्धर्वको सारङ्गीको धुन गुन्जिरहेको छ।
पार्टीको तर्फबाट सम्मान कार्यक्रम रहेको हुँदाखेरि यहाँहरूको कृषिमा आधारित देश, कृषि प्रधान देशका जनता हौँ हामी। यस क्षेत्रका जति पनि कृषिमा आधारित सम्पूर्ण महानुभावजीहरू, यहाँहरूको प्रोत्साहन स्वरूप श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान नगरका नगर अध्यक्षज्यूबाट सम्मानको कार्यक्रम रहेको हुँदा कृपया अगाडि आइदिनु न।
कागज चाहिँ घरमा जो पढ्नु जान्नुहुने हुन्छ उहाँहरूलाई घरमा लगेर दिनु।
सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले
लड्दैछु हैन, माथि चुनाव लड्दैछु। तपाईहरुले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने जबरजस्ती त छैन हैन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई
राख्नुभएको छ उहाँले। यो खोला कति बाँधेको छ, यो सम्पाङले छोड्नु भने तपाईँहरूको भाग्य नै जान्छ खैरेनीमा। म त दार्जिलिङको मान्छे हो।
सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा हार्दिक निमन्त्रणा अनि विनम्र अनुरोध गर्न चाहन्छु। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीज्यूहरूमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा नमस्कार। जाति, पार्टी, धर्म आफ्नो आफ्नै ठाउँमा सबै मिली देश बनाऊ, जुटौँ श्रमदानमा। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फैलाऊ यो देश। विचार, औजार, चेतना र पसिनाको क्रान्ति, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने नाराका साथ हाम्रो यस श्रम संस्कृति पार्टीको सिद्धान्त र अर्कवादका सिद्धान्त
परिचय गर्दै गरौँ न, स्पिकर दिँदै गरौँ न, माइक्रोफोन सबैले नामहरू भन्दै गरौँ।
प्रकृति, संस्कृति, प्रवृत्तिको अन्तर्सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रवृत्तिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश, अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद। यही देशको ढुङ्गा र माटोमा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख साथै कार्यक्रमका निम्ति म यो माइक घुमाउन चाहन्छु। सबैले आफ्नो नाम, आफ्नो पेसा बताइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
म यो खैरेनीवासी राई लिम्बू टोल बस्ने जितबहादुर विश्वकर्मा हुँ म। अब के कसो छ, अब यस्तै दुःख गरेर एउटा आँखा देख्दिनँ, म बुढो मान्छे भएँ, एउटा आँखा देख्दिनँ, के कसो गर्नुपर्ने हो हजुरहरूको माथि छ।
म चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेशतिरै बस्छु, केही समयको लागि छुट्टीमा आएको हुँ। यही खैरेनी टोलमै मेरो नि घर बसोबास, स्थायी बसोबास छ। धन्यवाद।
होइन हौ, के हो यो?
म शीतल बस्तीबाट मेरो सामान्य रूपमा सानो पसल एउटा पेसा गर्छु अनि त्यही पेसा भएर बाँचिरहेको छु।
कृषक सम्मान हो।
धन्यवाद, सबैलाई नमस्कार। म चाहिँ शीतल बस्ती धरान 5 मनकुमार रसाइली हुँ। म यसो टट्टा टुट्टो कारणमा खुकुरीहरू बनाउँछु। साथीभाइको यसो कोदालोहरू कचिया हँसिया म बनाउँछु। मेरो पेसा त्यति नै हो।
यहाँ उपस्थित हुनुभएका, मेरो नाम चाहिँ सलबहादुर खवास हो, वार्ड नम्बर 5 ठेङ्गाबारी बस्छु। म चाहिँ खेतीपातीमै आबद्ध छु। 2029 सालदेखि सङ्खुवासभाबाट आएर यहाँ बसोबासो गरेको। म जनता आधारभूतको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि छु। मेरो नाम चाहिँ सलबहादुर खवास हो।
म इन्डियन भुटु आर्मी हो। धरान 5 ठेङ्गाबारी बस्छु। मेरो नाम हो
साथीहरू, मैले के भन्न परिरहेको अब यो सेक्सनहरू तपाईँले भइसक्नु भएको छ।
बलबहादुर राई बन्तावा। धन्यवाद छ।
विप्रकृति पार्टीले वडा नम्बर 5 का किसानहरूलाई, स्थानीय किसानहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ।
हेलो हेलो, धरान 5 हाम्रो सामपाङज्यूले यो बोर्ड राख्नुभयो।
Welcome to Dharan 5। Hello hello.
यसबारेमा के गर्नुपर्ने हामीले? जनताको सेवा कस्तो लाग्दैछ तपाईँहरूले? मैले त बोलिहालेँ, यो क्षणमा पनि तपाईँहरूले मत दिनुभएन भने यो पछाडि जाने देश छ है। अब यति हो, उहाँले मनोकामना गर्दै सामपाङ पनि मैले राम्रो चिनेको छुइनँ, मेरो छोरा समान होला, तर मेरो जातको कुरो छैन। तर यो देशमा बनाउने सामपाङले जितेर अलिअलि बनाउने माथिल्लो दिनमा केपी ओली र यो प्रचण्ड यतिको मान्छे जन्मिनु त यहाँ गाह्रो होला। मैले खाएर पिएर बट्टा बोलेको छुइनँ, हेर्नुहोस् जनता सेवा गर्दैछु म। यति बोल्नु र हाँस्नुको लागि तपाईँहरूले यो खैरेनी टोल, धरान टोल के हो, प्रधानमन्त्री कुनै हुँदैन, बाबुआमा जन्मेको बच्चाहरू हुन्छ, दिमागले दिएर खानुपर्ने। यो सेरे खोला कति बाँधिराखेको छ उहाँले, चन्डाइदिउँला के के गरौँला, यो खोलामा बगिराखेको ठाउँमा यत्रो विकास गऱ्यो भने साम्पाङ पखाल्ने दुई चारजना छ, त्यो को कोले पखालेको भने शेरबहादुर ओली यिनीहरूले पखालेको उहाँले। म सिधै भन्छु, तपाईँलाई धोकाको बाजी केही कुरो नराख्नुहोस्, मैले देखेको घर भनिहालेँ। म अब साम्पाङले पखाल्दैछु अहिले, हेरौँ है। अब साम्पाङको पार्टी माटो अरे प्यारी भएको छ बाघ जस्तो। अब त्यो साम्पाङले एउटा पार्टी लिएको हो, धन्यवाद छ छैन। तपाईँहरूले यो खैरेनीमा खाने पानी कति पहल गरिराख्नु भएको छ उहाँले, यो खोला कति बाँधेको छ, यो साम्पाङले छोड्नु भने तपाईँहरूको भाग्य नै जान्छ यो खैरेनीमा। म त दार्जिलिङको मान्छे हो, के र मेरो नाम धनप्रसाद हो, म मेरो ठाउँमा गएर लड्छु, तपाईँहरूको ठाउँमा होइन, तर नेपाली नागरिकता हो मेरो पनि। म पनि इन्डियाको मान्छे त होइन नि। ल तपाईँहरूले ताली लाग्नुहोस् भन्नुहुन्छ भने मैले राखेको यति दुई बातमा।
मेरो नाम चाहिँ बमबहादुर खवास हो।
अब भान्जे ज्वाइँ हो, उहाँको काम चाहिँ आएकोमा रहेछ नि त। त्यसले अब उहाँलाई म किन यति भन्दाखेरि जुन ओली त मेरो बाबु होइन, तर पनि अब ओलीलाई मानेको।
भान्जे ज्वाइँ भनेपछि ससुराली।
अब यहाँ अब पानी छ, मैले यस्तो देख।
मेरो बाङ्गो हुँदैन कि
को को हुनुहुन्छ, को को छुट्नु भएको छ?
हुन्छ त।
कोही छुट्नु भएको छ तपाईँहरू?
ल आज चाहिँ यहाँ तेजेन्द्र गन्धर्व पनि हुनुहुन्छ। र
के छ, केही सन्देश होस् भन्ने लाग्छ। एउटा चाहिँ गर्व पनि लागेको, मेयर साहबले कुइठे कुइठे भन्ने गीत चाहिँ गाएको सुनेको, तर यति राम्रो गीत लेख्नु हुँदो रहेछ, यति राम्रो गीत गाउनु हुँदो रहेछ, त्यो चाहिँ थाहा थिएन। आज तेजेन्द्र भाइबाट थाहा पाएँ भनेर धेरैजनाले एउटा प्रशंसा गर्नुभएको थियो।
त्यही गीत गाउँछु, किनभने मलाई चाहिँ गीत गाउँदाखेरि कमसेकम गीतमा सन्देश होस् भन्ने लाग्छ। त्यही सन्देश प्रायः सबै ठाउँ जाँदाखेरि म गाउने गर्छु। त्यही गीत सुरु गर्छु।
त्यो चाहिँ मुखमा, अर्को चाहिँ
जोडेकै छैन।
मुखमा, मुखमा त्यो एउटा चाहिँ
यता बसौँ कि हजुर?
एउटा मुखमा
एउटा
होइन, मेरै काखमा आइपुग्नु भयो
वा त त्यही छ, दुइटै तल भयो क्या।
ल ल ल ल ल ल
गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ल त्यहाँ नाच्नु, त्यहाँ नाच्नु न, अर्को नाच्नु हुँदो रहेछ हजुर। ल त लु त
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
आहा, डान्स त खतरा छ नि डान्स।
खेतबारी बाझै राखी आकाशतिर हेर्दा, खेतबारी बाझै राखी आकाशतिर हेर्दा, देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा। देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भई भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भई भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद हाम्रो गन्धर्व सरलाई, हाम्रो कलाकार गन्धर्व भाइलाई धेरै धेरै धन्यवाद।
अब एकछिनमा फेरि अर्को गीतमा ल ल।
धन्यवाद गन्धर्वज्यूलाई।
हृदय बाँकीको बस्नु
हाम्रो यो परिचयात्मक कार्यक्रम सके पश्चात यो हेलो हेलो सके पश्चात म थोरै अतिथिको आसन ग्रहण गर्ने क्रमलाई नै जोड्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म यस श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा अगुवा श्रमदाता तथा समाजसेवी तथा सामाजिक अभियन्ता श्री कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
ल अब मलाई दिनु, धेरै उ नगरिरहनु, ल्याउनु।
ल, यो कार्यक्रम सकिए पश्चात म यो आजको कार्यक्रम समुद्घाटनको कार्यक्रम रहेको हुँदाखेरि समुद्घाटन कार्यक्रममा बत्ती बालेर समुद्घाटन गरिदिनु निम्ति म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै म सम्पूर्ण उपस्थित हुने महानुभावहरूमा तालीले स्वागत सम्मान गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
खासमा चाहिँ
धन्यवाद।
नमस्कार,
आजको यस समुद्घाटन कार्यक्रम पछाडि म यो माइक आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि श्री यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य तथा भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी धरान 5 को यो खैरेनी चोकमा छौँ र यहाँनिर हामी साना श्रम संस्कृतिको यहाँ कृषकहरूको सम्मान कार्यक्रममा उपस्थित गरेका छौँ।
धन्यवाद।
यो कार्यक्रमलाई यहाँले।
नमस्कार छ भने अहिले खदा माला पनि लाउनुपर्छ होइन, चिया पनि खानुपर्छ, नाच्नुपर्छ। भाषण गर्नु खास आएको होइन हामी, र भाषणले खासै काम पनि गर्दैन। त्यसले गर्दाखेरि सुन्नु है ध्यान दिएर सबैले। नबोल्नु है, ल नबोल्नु है, अलिकति चाहिँ बोल्नु पर्यो मैले, फेरि त्यतिकै नबोली गयो भने किन आयो, किन गयो भने खायो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि केही बोल्नु पर्यो। नानीहरू, भान्जा भान्जीहरू, भान्जा भान्जीहरू यता आउनु, अलिक वर यता आउनु हो। ल ल सबैजना है, ल फेरि पनि नमस्कार छ सबैजनालाई। मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ यहाँ होइन, उमेरले। तपाईँ किन भुइँमा बस्नुभयो? तपाईँ मै जस्तो हुनुहुँदो रहेछ। केही छैन, हाम्रो उहाँ जस्तो हो होइन, बाबा आमाहरू सबैजना मेरो उमेरको समकालीन, साथै मभन्दा साना भाइ बहिनी भान्जा भान्जी सबैजना, पत्रकार सबैजनालाई नमस्कार छ मेरो फेरि पनि। सुन्नु है एकचोटि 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 बस्नु न, बस्नु न, हो त्यहाँ बस्नु न, हो त्यहाँ बस्नु। ल केही छैन। हाम्रो यो नेपाली संस्कार हो, बरु आफू भुइँमा बस्ने, अरूलाई कुर्सी छोडिदिने है। यस्तै संस्कार राजनीतिमा पनि भएको भए कति राम्रो हुन्थ्यो, भन्नु नमिलेर मात्रै नभने। सुन्नु है, आज हामी यहाँ किसानलाई सम्मान गर्ने कार्यक्रम राख्नका लागि आएको, त्यसले गर्दा ठुलो म भाषण यहाँ गर्न चाहन्न। किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मानिसले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो, धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु है। म पनि किसानै हो, म पनि किसानै हो। किसान चाहिँ सबभन्दा ठुलो मान्छे हो। ठुलो मान्छे भन्दा पनि अस्ति यत्रो अल्गो अल्गो फोटो बनाइराखेको छ मान्छेले। किसानले गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो, किनभने हामीलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, नखाइकन बाँच्न सकिँदैन होइन। हामी अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। किसान सबभन्दा ठुलो हो है। किसान सबभन्दा ठुलो हो। त्यस पछाडि पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ अलिक केही मान्छेहरू गरे।
है। त्यस्तो अर्थ नलागोस्, तर इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उसले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो रहेछ। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो। तर त्यो बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो, हो कि होइन? हो कि होइन? हो। त्यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईँहरूले मलाई देख्नुभएको अचम्मको मेयर भनेर देख्नु भएको होला होइन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ होइन हामीले, लगायौँ लगायौँ है। पसिना बगाउने कामभन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईँहरू आदरणीय होइन मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन होइन, त्यत्रो ठुलो आर्थिक छैन। तथापि एउटा खदा लगाएर तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। श्रम संस्कृति राम्रो बुझौँ है, राम्रो बुझौँ है, अरू जस्तो हो भनेर तपाईँहरूले नसोच्नु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पो चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो भानुचोकमा, सुन्नुभयो है? हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ होइन, हामी सधैँभरि सम्मान गरिरहन्छौँ। किनभने श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई सम्मान गर्ने एउटा संस्कृति हो। त्यसो भएको कारणले हामी यहाँ आएका छौँ तपाईँहरूलाई सम्मान गर्नको लागि है। हामी कलाकारहरूलाई सम्मान गर्छौँ। कता जानुभयो गन्धर्वजी, यसो गर्नु त कता हो है, कति राम्रो गीत गाउनुहुन्छ। कलाकारहरूलाई सम्मान गर्छौँ हामी, खेलाडीलाई सम्मान गर्छौँ है। त्यस्तो संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको बारेमा थुप्रै कुराहरू छन्, म त्यो धेरै लामो कथा यहाँ भन्न चाहन्न। तपाईँहरू सबैजनालाई सम्मान छ। यो खेतमा बारीमा, यो बारी कसको हो, खेत कसको हो भनेर म सोध्दिनँ। तपाईँहरूले पसिना बगाउनु भएको छ र नै हामी भात खाइरहेको होइन। त्यसो भएको कारणले दाजु हजुर यहाँ, हजुर यहाँ, यहाँ आउनु न। ए ल ल, ओके ओके ल, त्यस्तो छ। र नानीहरूले पनि हात उठाउनु त यस्तो भान्जा भान्जीले, दुई चारजना भान्जा भान्जी पनि देख्छु म है। खेतबारीमा काम गर्नुपर्छ। अहिले भर्खर गीतले के भन्यो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, आकाशतिर हेर्दा कम्ता मजाको देखिँदैन, घरि इन्द्रेणी देखिन्छ, म नि यसो हेर्छु है, तारै तारा तारै तारा, कति तारा होइन। तर आकाशतिर हेरेर हाम्रो जीवनशैली हेर्दाखेरि चाहिँ देश घुम्न आँटेको छ। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्ने भन्ने संस्कृति धेरै कुरा म केही पनि राख्न चाहन्न। अब म चुनाव पनि लड्दैछु होइन, माथिको चुनाव लड्दैछु। तपाईँहरूले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने जबरजस्ती त छैन होइन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई, मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई हेर्नुहुन्छ तपाईँहरूले, मैले बारम्बार भनेको छु, श्रम संस्कृतिलाई जिताइदिनुहोस् तपाईँहरूले। चुनाव चिन्ह माटो, दुईटा हातमा माटो भनेको त्यो माटो बोक्नु पनि श्रम हो क्या, माटो छुनु आफैमा श्रम हो, उत्पादन हो। त्यस्तो खालको एउटा चाहिँ चुनाव चिन्ह लिएर हामी आएका छौँ। तपाईँहरूले हामीलाई जिताइदिनुहोस्, मलाई मात्रै जिताइदिएर हुँदैन फेरि है। हाम्रो चुनाव चिन्ह धारक उम्मेदवारहरूलाई जिताइदिनुहोस्, प्रत्यक्ष समानुपातिक दुवैतर्फ त्यो भोट जाउँछ है। म त्यो भन्न चाहन्छु। हामी उत्पादनसँग जोड्छौँ देशलाई, अरूले गर्नु सक्दैन, गर्दैन, हामी गर्छौँ है। र म तपाईँहरूलाई वचन दिन्छु, त्यो ठाउँमा म पुगेपछि पनि म यहाँ आउँछु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ, यही ठाउँमा कार्यक्रम गर्छौँ होइन। र तपाईँहरूलाई त्यो दिन अलि राम्रो तरिकाले सम्मान गर्नेछु।
अहिले त यस्तै कुर्सी पनि छैन, होइन, यसरी गरिराखेको छ। तर किसानलाई चाहिँदैन कुर्सी। किन चाहिँदैन कुर्सी भन्दाखेरि किसान जहिले पनि माटोसँग जोडिएको हुन्छ, बिहानदेखि बेलुकासम्म धुलो र मैलामा हुन्छ, हिलोमा हुन्छ, खेतबारीमा हुन्छ, होइन? हामीलाई कुर्सी सुर्सी पनि चाहिँदैन। तथापि हामीले राम्रोसँगले यो सम्मान कार्यक्रम गर्नुपर्ने थियो, तर यस्तै भयो। तपाईँहरूले मनबाट त्यसलाई चाहिँ ठुलो सम्मान भनेर स्वीकार्नु होला। र मैले अघि भने, म जहाँ पुगे पनि तपाईँहरूले पुर्याउने हो, म भोलि फर्केर आउँछु यहाँ, यही ठाउँमा हामी किसानलाई सम्मान गर्छौँ। किसानलाई सम्मान नगरेको कारणले होइन, हिजोआज कोही पनि मान्छे किसान बन्न चाहँदैन। हामी आफू किसान हुन्छौँ, आफ्नो छोरालाई डक्टर बनाउन खोज्छौँ, पाइलट बनाउन खोज्छौँ, इन्जिनियर बनाउन खोज्छौँ, होइन? हो कि भन्नु न? इन्जिनियरै बने पनि डाक्टरै बने पनि ऊ किसान बनिरहँदा के बिग्रिन्छ र? हामीले धेरै पढ्दै जान्छौँ, पढिसकेपछि माटो छुनु हुँदैन भन्ने भयो, होइन? माटो नछुइसकेपछि उत्पादन हुँदैन, चासै भयो। तपाईँहरूलाई म जानकारी गराउँ, नेपाल सरकारले कृषि मन्त्रालयलाई सबैभन्दा थोरै बजेट दिन्छ। किनभने कृषि भनेको त कृषि पनि कुनै पेसा हो, कृषि मन्त्रालय पनि कुनै मन्त्रालय हो भन्छ। तर कृषि भनेको सबभन्दा ठुलो मन्त्रालय हो, कृषि भनेको सबभन्दा ठुलो पेसा हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ, श्रम संस्कृतिले बुझेको छ। राम्रो बुझौँ। अब म लास्टमा आइसकेँ। हामीले बिहान दिउँसो बेलुका खाने खाना र खाजा किसानको मेहनतबाट आउने हो। हामीले लगाइराखेको यो लुगा पनि किसानकै मेहनतबाट आउने हो। हामीले त्यो लेख्दैछौँ नि पेपर, त्यो पेपरको कच्चा पदार्थ पनि किसानबाटै आउने हो। डाक्टरको औषधि खान्छौँ नि हामी, औषधि, त्यो औषधिको कच्चा पदार्थ, त्यो जडीबुटी पनि किसानकै पसिनाबाट आउने हो। भनिसकेपछि किसान कति महत्त्वपूर्ण छ। तर यो कुरा देशले बुझ्न चाहेन, राज्यले बुझेन, सरकारले बुझेन। त्यसले गर्दा कृषि मन्त्रालयमा यति थोरै बजेट, कृषि मन्त्री पनि मन्त्री हुन्छ यस्तो कुनै, त्यो त तेस्रो दर्जाको मन्त्री हुन्छ है, प्रधानमन्त्री पो मन्त्री होइन, गृहमन्त्री पो मन्त्री, कृषि मन्त्री कृषि मन्त्री भन्ने खालको। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामी त्यसतर्फ लाग्छौँ, देश त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक सम्मान छ। अहिले हामीले यतिको कार्यक्रम राख्यौँ, अब केही समयपछि अझै ठुलो कार्यक्रम राख्यौँ सबै किसान। अब किसानलाई सम्मान मात्रै गरिराखेर पनि हुँदैन, होइन, सहयोग पनि गर्नुपर्छ हामीले भन्ने बुझाएको छ। र जति सक्दो धरान उपमहानगरपालिकाको आफ्नो सानो बजेटभित्र कृषिका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यो कुराहरू कुलोको कुरा कता छ के छ पनि तपाईँहरू घरिघरि आउनुहुन्छ, मैले सकेको सहयोग गरेको छु जस्तो लाग्छ, होइन? कुलो हामीसँग छ कि छैन कोही, होइन? पानी पनि ल्याउनु पर्यो होला। कुलोहरूको कुरा के छ कस्तो छ, होइन? तालिम तथा प्रशिक्षणका कुराहरू कस्ता छन् के छन्, मल कसरी बनाउने, खेती कसरी गर्ने भन्ने कुराहरू के छ कसो छ थाहा छैन। हामी पनि खालि बाटै मात्रै बनाउनुपर्छ भन्नेमा लागेको छ। तपाईँहरूको माग खालि बाटो बनाउनुपर्छ भन्ने मात्रै आउँछ, भोक्कै बाटोमा हिँड्नुपर्ने होला नि, होइन? बाटो चिल्लो बनाउने अनि भोक्कै हिँड्ने, होइन र? खेती गर्नुपर्छ। त्यो खेती गर्नका लागि तपाईँहरूको बाँझो बारी खन्नका लागि म्यान पावर छैन भने मलाई बोलाउनु, म 500 जना श्रमदाता लिएर डाङडुङ खनी पठाउँछु। कसैको छ बाँझो लडिराखेको भन्नु है नत्र यस्ता त्यो तोरी सोरी काट्ने धान काट्ने आउनु न मलाई भेट्नु। ए म 300 जना मान्छे लिएर आउँछु अनि बङ्की बङ खन्ने सबै रोप्नु न तपाईँहरूले, पछि हामीलाई दिनु पर्दैन, फलेपछि हामीलाई दिनु पर्दैन, तर म श्रमदाता लिएर चाहिँ आउँछु है। मेरो वचन भयो, म फेरि बोलेपछि गर्छु। कहीँ कतै बाँझो छ भने मलाई भन्नु, म लिएर आउँछु मान्छे।
आउँछौँ है, ए कहीँ नभएको कति रमाइलो होइन। यति भन्न चाहन्छु सबैजनालाई, तपाईँहरूले धेरै कुराहरू राख्नु भएन होइन, दुई चारवटा कुराहरू राख्नु भएको छ। तपाईँहरूको दुःख मेरो दुःख हो होइन, तपाईँहरूको सुख पनि मेरै सुख हो भन्दा हुन्छ होला होइन। मैले चाहिँ त्यसरी बुझेको छु। र एक दिन हामी साँच्चै नै किसानलाई यति ठुलो तपाईँको चाहिँ राष्ट्रिय सम्मानका साथ हेर्ने नीति बनाउनु पर्यो यो देशमा। किसान मजदुरलाई जबसम्म राज्यले सम्मान गर्दैन र सम्मानित किसिमले नीति निर्णय गर्दैन र बजेट दिँदैन तबसम्म यो देशमा उन्नति हुँदैन आर्थिक। त्यो भन्ने त्यति भन्न मैले चाहेँ। र अब चाहिँ हामी अब धेरै गफ नगरौँ होइन, रात पर्न आँट्यो। चाहिँ नि हाम्रो उद्घोषकज्यूले अब केही पनि नभन्नु, तपाईँले पनि उहाँहरूलाई यहाँ खदा लाउनलाई चाहिँ बोलाउनुहोस्, म खदा सदा लगाइदिन्छु ल है त। ल हस्, धन्यवाद। ल यति गरौँ।
भएर अगाडि आएर टीका माला खदा ग्रहण सम्मान लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल तपाईँ यता आउनु, ल को त आउनु ल।
लाइनबद्ध भएर अगाडि आइदिनुहोस्।
अहिले चाहिँ लाइनबद्ध रूपमा यहाँका कृषकहरूलाई सम्मान कार्यक्रम।
ल दाजु, हजुरलाई मैले टिका पनि लगाइदिन्छु ल। खुसी लाग्यो। ल हात मिलाउन दाजु, हात मिलाउन। ल तपाईँले चुनाव चिन्ह मैले
पालै पालो सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले सबैजना लाइनबद्ध भएर आइदिनु हुन र टीका ग्रहण खदा माला ग्रहण गरिदिनु हुनको निम्ति यस सम्मान कार्यक्रममा सबैजना अगाडि लाइनबद्ध भएर उपस्थिति भइदिनु र टीका माला ग्रहण गरिसकेपछि एक लाइनले यता निस्किदिनु हुनको निम्ति म सम्पूर्ण महानुभावज्यूहरूमा विनम्र अनुरोध गर्दछु।
खदा खदा एउटा एउटा आउनुहोस्। यो पनि अरूलाई लाउनु होला है।
अहिले चाहिँ टीका खदा लगाएर यहाँ कृषकहरूलाई सम्मान भइरहेको छ।
सन्चै हुनुहुन्छ नि? कहिले कहिले भेट हुन्छ है, धेरै लामो समय छ। गीत सुन्नुमै गन्धर्व हाम्रो साथीको गीत सुन्नुमै, गीत सुन्दै गरौँ न, एउटा नाच्नुपर्छ होइन। चलेछ बतास सुस्तरी खालको गीत गाउँ न।
दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर हर्क साम्पाङ कृषकहरूलाई सम्मान गर्दा हुनुहुन्छ यहाँ अहिले।
म पनि नाच्छु यहाँ, खतरा नाच्छु। चिया खानुपर्छ, चिया खानुपर्छ। सबै सबै आफ्नो आफ्नो ठाउँमा बस्नु ल, टिका सिका लगाइसकेपछि। सन्चै हुनुहुन्छ नि?
यहाँ देखिरहनु भएको छ यसरी अहिले
शीतल बस्तीमा यो चाहिँ
कृषकहरूलाई सम्मान कार्यक्रम भइरहेको छ। यहाँलाई धरान ५ त्रिवेणी चोकबाट सुरु गरिरहेको छ।
अलिकति पछाडि जानु, पछाडि जानु।
अहिले चाहिँ लाइनबद्ध रूपमा यहाँ मेयर सम्पाङले आफैले यसरी खदा टीका लगाएर चाहिँ
र आदरणीय यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 खैरे निवासी सम्पूर्ण महानुभावज्यूहरूलाई प्रोत्साहन स्वरूप यस श्रम संस्कृति पार्टीको तर्फबाट सम्मान कार्यक्रम रहेको हुँदाखेरि यहाँहरूको कृषिमा आधारित देश, कृषि प्रधान देशका जनता हौँ हामी।
सम्मान गरिरहनु भएको छ।
यस क्षेत्रका जति पनि कृषिमा आधारित सम्पूर्ण महानुभावज्यूहरू यहाँहरूको प्रोत्साहन स्वरूप श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान नगरका नगर अध्यक्षज्यूबाट सम्मानको कार्यक्रम रहेको हुँदा कृपया अगाडि आइदिनु न।
कागज चाहिँ घरमा जो पढ्नु जान्नुहुने हुन्छ उहाँहरूलाई घरमा लगेर दिनु।
सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले अगाडि आइदिनु हुनको निम्ति म उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा विनम्र अनुरोध गर्दछु। र हामी अर्को गन्धर्वज्यूको गाना सुन्दैछौँ।
सबैजना लाग्नुपर्छ है। खदा मात्रै। गीत एउटा मिठो सुनाउनु त।
अहिले यहाँ निकै लामो लाइन लागिसकेको छ।
दर्शक महानुभाव, यसरी सम्मान, कृषक सम्मान कार्यक्रम अन्तर्गत यसरी लामबद्ध रूपमा चाहिँ उहाँले यसरी मेयर साहबको हातबाट टिका ग्रहण गर्दै हुनुहुन्छ। टिका र खदाले सम्मानित गरिँदैछ।
अलि मजाले त्यो गरिदिनु।
यो स्टिकर लगाएर घरमा टाँस्नु होला राम्रोसँग। यता आउनु नि बहिनी।
सुम्निमा यहाँ आउनु एकछिन। सुम्निमाले नाचेर देखाउँछ आज एउटा गीतमा है।
कति साह्रो
ल एउटा गीतमा नाचेर देखाउँछ है सुम्निमाले। सुम्निमा कता हो? सुम्निमा, जेनजी सुम्निमा यहाँ आउनु। ल अब एकछिन त्यसपछि एउटा नृत्यमा उ गर्नु।
यहाँ आउँदैछ सुम्निमा।
घरमा टाँस्नु होला स्टिकर, यता आएर बसिदिनु ल, बस्नु होला।
जाउँ ल।
आशीर्वाद दिनु होला।
लामबद्ध रूपमा यसरी कृषकहरूको सम्मान यो कार्यक्रममा यसरी यहाँहरूले देखिरहनु भएको छ। एकातिर तेजेन्द्र गन्धर्वको सारङ्गीको धुन गुन्जिरहेको छ।
यो साइडमा चाहिँ सारङ्गीको धुनमा तेजेन्द्र गन्धर्व हुनुहुन्छ। अहिले मेयर हर्क साम्पाङलाई पनि टिकासँगै आशीर्वादको कार्यक्रम पनि भइरहेको छ।
दर्शक महानुभाव, यसरी चाहिँ
र अहिले चाहिँ यो धरान ५ त्रिवेणी चोकको यो कृषकहरूलाई मेयर हर्क साम्पाङ आफैले यसरी सम्मान गरिरहेको दृश्य यति नै देखाएँ। हस् त, नमस्कार।
आमै यो स्टिकर घरमा टाँस्नु, यो नानीहरूले पढेर सुनाऊ भनेर लाउनु ल।
ल अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिकहरूले यसरी टिका लाएर आशीर्वाद पनि दिँदै हुनुहुन्छ भने लाइन देखाउँ तपाईँहरूलाई, निकै लामो लाइन।
चलेछ बतास मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे, छपता सुस्तरी मनै सररा हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
अहिले यो कृषकहरूलाई सम्मान कार्यक्रम यति नै जोडे। अन्य थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।
त्यता बासतिर बाटोको छेउमा